यो गणतन्त्र भनेको नि तपाईँ राजालाई गएर भेट्नु भएको छ, तपाईँले
त्यतिखेर देशमा राजतन्त्रको विरोध, यही देशमा बसेर राजतन्त्रको विरोध गर्ने नेपालका प्रधानमन्त्री राजावादीको देशमा जानुभएको छ। यो के हुन लाग्यो?
जानुभएको छ, भेट्दै हुनुहुन्छ, भेट्दै हुनुहुन्छ।
यो बुझेन कि यो के हो खासमा?
त्यो किन राजासँग त वितृष्णा भएको होइन र अरू देशका पनि राजा खोज्नु नहुने हो नि त। ए बाबा, जे हुँदा पनि त तपाईँको चाहिँ के हो भन्दाखेरि डेमोक्रेट र तपाईँको चाहिँ यतातिर रिपब्लिकन सेना त घप्पै कब्जा गर्दैन नि त, बिस्तारो आउँछ त।
बिस्तारै आउँछ,
बिस्तारैको सुरुवात भइसक्यो क्या यहाँ। किनभने सेना भनेको राष्ट्रसत्ता जोगाउनुपर्छ, अरू कुरा जनता जोगाउनुपर्छ र राष्ट्र जोगाउनुपर्छ। ए बाबा, निषेधित घेरा तपाईँको चाहिँ पर राख्नु पर्थ्यो नि त, खुब मञ्चको ठाउँमा त्यहाँ निषेधित घेरा राख्ने हो त।
कानुनलाई तोडेर जानुभयो भनेर चाहिँ
अलिकति तपाईँको चाहिँ लगभग 500 मिटरमा राख्नु पर्थ्यो। त्यो निषेधित घेरा कहाँ राखिएको छ भने जहाँ मञ्च छ, अनि त्यहाँ पार गर्नु परेन। मान्छे बाँच्नु पर्दाखेरि मान्छे बाँच्नु सिवाय के छ? यो त हाम्रो अभियानलाई काट्नु पऱ्यो नि, हाम्रो सङ्घर्ष समितिलाई काट्नु पऱ्यो, आन्दोलनलाई चाहिँ काट्नु पर्छ।
दुर्गा प्रसादलाई काट्नु पर्ने थियो।
जो आन्दोलनको जुन तपाईँको चाहिँ अहिले परिचालन समिति छ त्यसलाई काट्नु पऱ्यो।
हजुर,
त्यसले तिर्छ के गर्छ त्यो पछि कुरा रह्यो नि त। यहाँबाट यस्तो खालको अहिले छ सिस्टम तपाईँको चाहिँ मान्छे कहाँ छ भन्ने कुरा देखिन्छ क्या। अनि दुर्गा प्रसादज्यूलाई चाहिँ पक्रिन नसक्ने के हो यो? त्यो बाहिर चाहिँ एउटा स्ट्यान्डबाजी गर्ने प्रहरीबाट अनि भित्र पक्रिन नसक्या हो नि, क्षमता हुनु परेन।
यो के हो कारण खुलाइदिनुहोस्, के हो यो खासमा के हो? दुर्गा प्रसादलाई पक्राउ गर्न सक्नु, दुर्गा प्रसाद नेपाल सरकार डराएको हो?
तपाईँको चाहिँ अहिले पनि सर प्रधानमन्त्रीले तपाईँको चाहिँ अहिले पनि।
हजुर।